नमस्कार, इस्यु अफ the डेमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, बडा दशैं 2069 हामी मनाइरहेका छौँ। खास गरी मासु खाने यो चलनको रूपमा र बलि प्रथा रोक्न विभिन्न अधिकारकर्मी सङ्घ संस्थाहरूले गरेको प्रयत्न विफल भइरहेको छ। मानिसहरू दशैंका बेलामा मासु खान्छन् र मासुसँगै उनीहरूलाई रोग नभित्रियोस् भनेर आज हामी यो इस्यु अफ the day तयार पारिरहेका छौँ। खास गरी मासु र मासुसँग सम्बन्धित रहेर आजको इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। खास गरी विजयादशमी भन्ने साथै आम मानिसहरूमा मासुप्रतिको मोह देखिएको छ र मासु खाने चलन वर्षौंदेखि रहिआएको छ र मानिसहरू मासु खाइरहेका छन्। विभिन्न थरीका मासुहरू बजारमा पाइन्छन्। घर घरमा यति बेला बोका राँगाहरू काटिन्छन् र दशैं धुमधामपूर्वक मनाइन्छ। यस अवसरमा मासुका कारण आम मानिसमा कुनै रोग नलागोस् र कस्तो मासु खाँदा उपयुक्त हुन्छ र बजारमा कस्ता कस्ता मासुहरू बिक्रीमा छन्। यति बेला आजको इस्यु अफ the डेमा हामी मासु र मानव स्वास्थ्यमा रहेर आजको इस्यु अफ the day तयार पारिरहेका छौँ यो विजयादशमीमा। दर्शकहरू, यसरी मासु खाँदा आम मानिसहरूमा रोग नलागोस् भनेर हामी यो कार्यक्रम तयार पारिरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर विजय झा, निर्देशक हुनुहुन्छ पशु स्वास्थ्य निर्देशनालयको। त्यसै गरी डाक्टर ओम मूर्ति अनिल हुनुहुन्छ मुटु रोग विशेषज्ञ र विमला खनाल उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
हामी सुरुमा लाग्छौँ कि पशु सेवा निर्देशनालयतर्फ। डाक्टर साहब, कसरी अनुगमन भएको थियो यो दशैंको अवसरमा र कस्ता कस्ता खसीहरू यति बेला दशैंमा काटिएका छन्, तपाईँ हामीलाई बताइदिनुहोस् न। यो
धन्यवाद। सबभन्दा पहिला सम्पूर्ण श्रोतावर्गहरूमा विजयादशमी, दीपावली र छठ 2069 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले यो साल भन्नाले 2069 सालदेखि वास्तवमा काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य तथा सामाजिक विकास विभागले एउटा नयाँ किसिमको थालनी हामीले गऱ्यौँ, जुनमा कि 69 असोज 30 गतेदेखि कार्तिक 7 गतेसम्म हामी एउटा नियमित रूपमा बजार अनुगमनको कामहरू थालनी गऱ्यौँ, जुनमा वास्तवमा 5 ठाउँमा अहिले जीवित खसी बोकाहरूको अनुगमन कार्य सञ्चालन भएको छ, जुनमा एउटा कलङ्की खसी बजार, एउटा बालाजु बाइपास, अर्को बाग बजार खसी बजार, अर्को तीनकुने एउटा बानेश्वरमा र अर्को बिजुली बजार। यो बिहान 6:30 बजेदेखि नै यो अनुगमनको काम सुरु हुन्छ र जुनमा खास गरेर बजारमा ल्याइने जुन खसी बोकाहरू छन् ती खसी बोकाहरूको पशु चिकित्सकबाट स्वास्थ्य परीक्षण गराइन्छ र स्वास्थ्य परीक्षण गराइसकेपछि जुन स्वस्थ खसी हुन्छ त्यो स्वस्थ खसीको सिङमा हामीले हरियो रङ लगाउने गरेका छौँ र जुन अस्वस्थ हुन्छ वा जो शङ्काको घेरामा रहेका खसी बोकाहरू छन् उनीहरूलाई रातो रङ, उनीहरूको सिङमा हामी रातो रङ लगाएर उसलाई सेग्रिगेट गरेर त्यो छुट्टै राख्ने व्यवस्था यसपालिदेखि हामी मिलाएका छौँ।
जुन रूपमा अहिले खसी बोकाहरू भित्रिरहेछन् ती कतिको स्वस्थ छन्, तपाईँहरूले यो अनुगमन गर्दा के पाउनु भएको छ? आम मानिसको स्वास्थ्यमा त्यसले कतिको असर पार्छ या पार्दैन, के भनिदिनुहोस् न यस विषयमा।
अहिले स्वस्थ खसी नै आइराखेको छ, हालाकि 100% त छैन। हामीले अहिले एउटा मोटामोटी डाटा निकालेका थियौँ, जुनमा करिब करिब त्यो 2200 खसी बोका त्यो आएकोमा जम्मा 11वटा हामीले अस्वस्थ देखियौँ, जुन 11वटालाई हामीले डिस्कार्ड गऱ्यौँ, भनौँ न बजारमा बिक्री वितरणको लागि बन्द गऱ्यौँ र त्यसलाई छुट्टै राखेर उपचार हुने खालका छन् भने हामी उपचारतिर पनि लाग्यौँ र जुन उपचार हुने खालका छैन त्यसलाई हामीले त्यो छुट्टै राख्ने, बजारमा नल्याउने भन्ने कुरो गऱ्यौँ, एउटा त्यो नगरपालिकाको तर्फबाट। अर्को हामीले के गर्यौँ, यहाँ श्रोतावर्गहरूलाई थाहा छ, नेपाल खाद्य संस्थानले पनि त्यो प्रत्येक वर्ष त्यो खसीहरू नेपालकै विभिन्न ठाउँबाट ल्याएर यहाँ त्यो बजारमा बिक्री वितरण गरेको जानकारी छँदैछ र त्यसमा पनि हामीले बिहान 7 बजेदेखि लिएर, खास गरेर किन बिहानै किन छानियो भन्ने बाहिरबाट आउने जति पनि खसी बोकाहरू छन् त्यो राति त्यो 2 बजेदेखि बिहान 4-5 बजेसम्म त्यो भनौँ न काठमाडौँ उपत्यकाभित्र आइपुग्छ र त्यो नेपाल खाद्य संस्थानको अनुरोधमा हामीले पशु स्वास्थ्य निर्देशनालयबाट हामी एकजना पशु चिकित्सकै हामीले त्यहाँ पठाएर अनि नियमित रूपमा हामी त्यो चेक जाँच गरिराखेका छौँ र अहिले त्यो उसको मोटामोटी डाटा हेर्दाखेरि त्यो 1350 जति खसी बोकालाई हामीले चेक जाँच गऱ्यौँ, जुनमा त्यो 5वटा मर्यो त्यहाँ आएर। त्यो मर्नुको कारण पनि खास अब के हुन्छ भने खास
मर्दाखेरि त रहेछ नि है केही केही कमजोरीहरू, मासुहरूमा केही केही कमजोरीहरू यो दसैँको अवसरमा रहेछ है, देखियो नि त।
होइन, म त्यही भन्दै थिएँ। खास गरेर कारण के भन्ने, अब यस्ता त्यो भनौँ न व्यापारमा लागेका सबै एकनासका छैनन्। अब त्यो बिक्रीको लागि त्यो अधिकांश मात्रामा मकै खुवाइदिने, जसले गर्दा भुँडी ढाड्ने, र त्यो वास्तवमा सिस्टेमिक रोग चाहिँ होइन त्यो, तर त्यो छ नि।
वेट बढी देखाउनका लागि गरिएको कारणले गर्दाखेरि चाहिँ खसीहरूमा सङ्क्रमण देखियो।
हजुर हजुर, त्यो वेट बढाउनको लागि त्यो इभेन कस्तो ठाउँमा के पाइयो भने पोस्टमार्टम गर्दाखेरि त्यो पेटमा त्यो उसको मकैका दाना नै टन्न रूपमा त्यो त्यहाँ पाइयो, जसले गर्दा त्यो एउटा रोग हुँदो रहेछ टिम्प्यानी, त्यो पेट फुलिने, जसले गर्दा त्यो खसीहरू मर्दो रहेछ।
एकैछिन म तपाईँलाई रोक्छु विमलाजी, हेर्नुहोस् न है, यो खसी बोकामा यसरी जुन उपभोक्तालाई ठग्ने काम त भइरहेको रहेछ, यो मासुहरूमा अझ कसरी ठगिन्छन् उपभोक्ताहरू? दसैँका बेलामा यो मासु जुन मानिसहरू यतिखेर खपत गरिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। तपाईँले सही समयमा सही कार्यक्रम राख्नुभएको छ, त्यसको लागि म न्युज 24लाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म यो टेलिभिजन हेरिराख्नुभएका आम उपभोक्ताहरूलाई विजयादशमी 2069 र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, बहुसङ्ख्यक नेपाली उपभोक्ताहरूले दसैँमा मासु खाने गर्छन्। मासु एकदम रुचिपूर्वक, एकदम स्वादका दृष्टिकोणले पनि एकदम यो स्वादिलो हुन्छ मासु, त्यसैले पनि आम नेपाली उपभोक्ताले मासु खाने गर्छन्। तर ती मासु स्वास्थ्यका दृष्टिकोणले सुरक्षित छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूलाई पत्तो छैन।
तपाईँ भनिदिनुहोस्, कतिको सुरक्षित मासु यति बेला नेपाली उपभोक्ताहरूले उपभोग गरिरहेका छन्, दसैँमा खाइरहेका छन्?
यो नेपाली उपभोक्ताहरूले यो अलि अगाडिसम्म हामीले के भन्दै आएका थियौँ भनेदेखि मासु स्वस्थ र स्वच्छ हुनका लागि गोठदेखि भान्सासम्म आउँदाखेरि चाहिँ त्यसका प्रक्रियाहरू, त्यसका विधिहरू चाहिँ स्वस्थ र स्वच्छ हुनुपर्छ भन्ने हामीले कुराहरू उठाउँदै आएका थियौँ। पशु ढुवानी गर्दादेखि नै त्यो पशु चाहिँ स्वस्थ हुनुपर्छ र त्यो ढुवानी गरेर ल्याएको पशु चेक जाँच गरेर त्यो सुरक्षित छ भन्ने भइसकेपछि मात्रै, डाक्टरबाट चेक गरिसकेपछि मात्रै त्यो पशु वध गरिनुपर्छ र त्यो पशु वध गर्ने ठाउँ सुरक्षित हुनुपर्छ र त्यो सुरक्षित स्थानमा वध गरिएका पशु व्यवस्थित तरिकाले ढुवानी गरेर एउटा सुधारिएको व्यवस्थित चिस्यान सहितको मासु पसलमा राखेर बिक्री वितरण गरिएको मासु,
यो त नियम कानुन र हुनुपर्ने कुरा भयो। अहिले खाइरहेको मासु मानिसहरूले कतिको स्वस्थ छ, हाम्रो प्रश्न यो।
त्यो मासु हजुर
अहिले खाइरहेको मासु चाहिँ तपाईँ भने जस्तो नियम प्रक्रिया कतिको पुगेको छ?
त्यसरी आउनुपर्ने स्वस्थ त्यो मासु त्यो स्वस्थ हुन्थ्यो, तर त्यो नभइकन अव्यवस्थित तरिकाले ढुवानी गरेर ल्याएका रोगी पशुहरू अव्यवस्थित तरिकाले वध गर्ने, वधशालामा वध गरेर मासु एकदम खुल्लम खुल्ला तरिकाले ढुवानी गरेर ल्याएर अव्यवस्थित तरिकाले राखेको मासु उपभोक्ताहरूले बजारबाट किनेर खाइरहेका छन् र त्यो
हो, यस पोइन्टमा भन्दाखेरि हामी सुरक्षित छैनौँ मासु खाँदा।
मासु खाँदाखेरि हामी अवश्य पनि सुरक्षित छैनौँ। त्यसरी खाएको मासु हामीले मूल्य तिरेर मासु सँगसँगै रोगहरू पनि खाइरहेका हुन सक्छौँ।
हामीसँग यतिखेर डाक्टर अनिल हुनुहुन्छ र हामी उहाँलाई सोध्न चाहन्छौँ, डाक्टर साहब, यो जुन मासु अहिले जुन रूपमा तपाईँले पनि देख्नु भएको छ, हेर्नु भएको छ, यसले हाम्रो स्वास्थ्यको लागि कतिको असर पार्छ र खास गरी मुटुका लागि अहिलेको मासु कतिको हानिकारक छ?
अब thank you. सबभन्दा पहिला अब हाइजिनको कुरा आउँछ, त्यो हामी सबैलाई थाहै छ। अब जसरी स्वच्छ रूपले खाना पकाइन्छ अनि सङ्क्रमणको सम्भावना चाहिँ कम हुन्छ। जहाँसम्म मुटुको हिसाबले यदि हामी हेर्छौँ भने सर्वप्रथम हामीले हेर्नुपर्छ कुनै पनि खाद्य पदार्थमा carbohydrate, protein, fat, vitamins, minerals, यो पाँचवटा तत्त्वहरूको कस्तो कम्पोजिसन छ, मात्रा कुनको मात्रा कति छ। जब हामी मासुको बारेमा हेर्छौँ, रेड मिटको जहाँसम्म कुरा आउँछ, यसमा फ्याट र प्रोटिनको मात्रा धेरै हुन्छ, कार्बोहाइड्रेट कम हुन्छ। भन्नाले अब कार्बोहाइड्रेटको चिन्ता भएन, फ्याट र प्रोटिनको मात्रै कुरा आउँछ। यदि फ्याट धेरै छ भने त्यो हाम्रो रगतमा गएर कोलेस्ट्रोलको मात्रा बढाउँछ अनि त्यसले गर्दा विभिन्न किसिमको स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छ, नम्बर 1। नम्बर 2, प्रोटिन पनि हाई हुन्छ, त्यसैले धेरै प्रोटिन खानु पनि स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। अब सबभन्दा पहिला हामीले हेर्दाखेरि मासुमा फ्याट धेरै हुन्छ। कम्पेयर टु चिकन र फिसको तुलनामा हामी हेर्दाखेरि मासु रेड मिटमा फ्याट धेरै हुन्छ। अब फ्याट पनि दुई किसिमको हुन्छ, एउटा सेचुरेटेड फ्याट हुन्छ, अर्को अनसेचुरेटेड फ्याट हुन्छ। सेचुरेटेड फ्याटले हाम्रो शरीरमा कोलेस्ट्रोल बढाउँछ, विशेष गरेर ब्याड कोलेस्ट्रोल जसलाई एलडिएल कोलेस्ट्रोल भनिन्छ र जसले मुटु रोग पैदा गर्छ, हार्ट एट्याक जस्तो बिरामी रोगहरू सिर्जना गर्छ। यदि हामी सेचुरेटेड फ्याट धेरै खायौँ भने हाम्रो ब्याड कोलेस्ट्रोलको मात्रा रगतमा बढ्छ र हृदयघात जस्ता रोगहरू निम्त्याउन सक्छ। अनसेचुरेटेड फ्याट यसले चाहिँ गुड कोलेस्ट्रोल रगतमा बढाउँछ र हामीलाई हृदयघातबाट जोगाउँछ। त्यसैले खाद्य कुनै पनि मांसाहारी खानेकुराहरूमा हामीले हेर्नु पर्यो कि यसमा सेचुरेटेड फ्याट धेरै छ कि अनसेचुरेटेड फ्याट धेरै छ। जस्तै माछामा अनसेचुरेटेड फ्याट धेरै हुन्छ, त्यसले यो मुटुको लागि राम्रो मानिन्छ। तर खसीको मासुमा सेचुरेटेड फ्याट धेरै हुन्छ, यो सेचुरेटेड फ्याट हानिकारक हुन्छ। जहाँसम्म र अर्को इम्पोर्टेन्ट कुरा के छ भने हामीले हाम्रो खाना पकाउने तरिका एकदमै हाम्रो खाना पकाउने तरिका राम्रो छैन। हामीले स्वादको मात्रै सोचेर स्वास्थ्यको बारेमा सोच्दै सोच्दैनौँ। हामीले खाना पकाउने बेलामा हामीले त्यसमा प्रशस्त मात्रामा तेल हाल्छौँ र तेल हालेर र मासुमा जुन तेल हुन्छ त्यो तेल पनि त्यसमै हुन्छ, त्यसलाई हामीले बाहिर खन्याउँदैनौँ र मासुभित्रको फ्याट र बाहिरको फ्याट यो दुइटै मिलेर अनि त्यसपछि हामी त्यो खानेकुरालाई यति फ्राई गर्छौँ, यति ताल्छौँ कि त्यसमा भएको राम्रो पदार्थहरू जुन शरीरलाई फाइदा गर्छ जस्तै भिटामिन्स, मिनरल्सहरू त्यो सबै हराएर जान्छ। भन्नाले एउटा त हामी हाई सेचुरेटेड फ्याट भएको खानेकुरा खान्छौँ र त्यसलाई गलत तरिकाले हामी पकाउँछौँ, जसको परिणामस्वरूप हामी जब शरीरभित्र त्यो जान्छ हामीलाई विभिन्न किसिमको रोगहरू निम्त्याउँछ।
हामी स्वस्थ खाना खाइरहेका छैनौँ, यसको मतलब डाक्टर अनिल?
हजुर, म हाम्रो नेपाली परम्परा अनुसार यदि साँच्चीकै भन्ने हो भने हाम्रो खानेकुरा एकदम अस्वस्थ, सहरी जीवनशैलीमा एकदमै अस्वस्थ म मान्छु।
अब हामी लाग्छौँ कि डाक्टर विजय डाक्टर साहबसँग कस्तो छ कि गाउँदेखि सहरसम्म यति बेला सबै मानिसहरू दसैँ मनाइरहेका छन् र दसैँसँगै मासु अथवा मासुका परिकारहरू खाइरहेका छन्। अहिले तपाईँले देख्दाखेरि गाउँदेखि जुन यहाँ काठमाडौँ आएका अथवा काठमाडौँ अथवा सहरी क्षेत्रका खसी बोकाका कुरा गरौँ, गाउँका खसी बोका पनि काटिन्छ र अक्सर गरेर गाउँमै उत्पादन भएका सामग्रीहरू पनि गाउँमा काटिन्छन्, खसी बोकादेखि राँगाहरूसम्म काटिन्छन्। कस्तो छ त्यो भेगको अथवा नेपालको अवस्था हेर्ने हो भने डाक्टर साहब कसरी काटिन्छ र त्यो मासु धेरै दिन राख्दाखेरि कस्तो लाग्छ तपाईँलाई? डाक्टर झा, के लाग्छ तपाईँलाई?
एउटा कुरो के छ भने वास्तवमा अघि पनि विमलाजीले पनि भन्नुभयो, यो जुन ठाउँमा उत्पादन भइराखेको छ त्यो गोठदेखि ओठसम्मको अहिले जुन अहिले एक किसिमको नारा आएको छ, उत्पादन कुन किसिमले भइराखेको छ हामीले त्यहाँ पनि ध्यान दिनुपर्ने हो। र उत्पादन भएका चिजहरू हामीले ढुवानी गर्दा कसरी ढुवानी गर्छौँ, 2 नम्बरको कुरा। अर्को कुरो के हुन्छ भने हामीले वध गर्दाखेरि कस्तो वातावरणमा वध गरिराखेका छौँ र फेरि वध गरिसकेपछि पनि उसलाई ढुवानी गरेर हामीले आफ्नो पसलमा हामी कुन हिसाबले लगिराखेका छौँ र लास्टमा गएर जुन हाम्रो अनिल लाट साहबले भन्नुभयो हामी घरमा लगेर पनि हामी कुन हिसाबले पकाउँछौँ, त्यसमा यी सबै कुरो मिलाएर मात्रै हामीले स्वस्थ मासुको कुरो गर्न सक्छौँ। अब जहाँसम्म उत्पादनको कुरो छ, उत्पादनको लागि अहिले पशु सेवा विभागबाट प्राय सबै जिल्लामा अहिले विशेष गरेर त्यसको बाख्रा उत्पादनका कार्यक्रमहरू सञ्चालन भइरहेका छ र ती उत्पादन थलोमा पनि त्यो good management practice, good veterinary practice, गोठ राम्रो हुनु पर्यो, उसले आहारा पनि राम्रो पाउनु पर्यो र स्वच्छ वातावरणमा उसले पनि बाँच्न पाउनु पर्यो। र जब यी किसिमका उत्पादनहरू मात्रै हामी बजारमा ल्याउँछौँ अनि मात्रै अघि अनिल डाक्टर साहबले भनेको कुरो हामी स्वस्थ मासु र त्यो काट्नेदेखि लिएर अघि बिमलाजीले कुरा गर्नुभयो त्यो उसको वध गर्नेदेखि लिएर वध गरेर त्यो उसको चिस्यानमा राख्नुपर्ने। अब वास्तवमा त्यो साइन्टिफिकली के हुनुपर्ने भने त्यसको चिस्यानमा राखेको मासु स्वास्थ्यको लागि राम्रो छ भन्ने कुरा हामी एक किसिमको उपभोक्ता पनि हौँ, हामीले त्यो बुझ्नु पर्यो। र त्यो फ्रिजमा राखेको मासु भनौँ न, त्यो उसको चिस्यानमा राखेको मासुलाई जुन पकाउने तरिका अघि हाम्रो अनिल डाक्टर साहबले भन्नुभयो त्यो हिसाबले हामीले त्यसको सेचुरेटेड फ्याटी एसिडलाई हामी कुन हिसाबले लो गर्न सकिन्छ र अनसेचुरेटेडलाई हामी कसरी हाई गर्न सकिन्छ, यी कुरामा गयो भने मात्रै हामी स्वच्छ मासु अहिले बडा दशैंको उपलक्ष्यमा खाने उम्मिद हामी गर्न सक्छौँ। र बडा दशैंको मात्र नभएर अन्य बेलामा पनि त्यो हुन्छ के भने एउटा कुनै किसिमको फेस्टिभल आयो भने हामी तातिन्छौँ र अरू बेलामा फेरि हामी सामान्य अवस्थामा आइहाल्छौँ।
होइन, मैले सोध्न खोजेको यहाँ चाहिँ तपाईँहरू त उत्पादनदेखि उपभोक्तासम्म सबै कुराको अनुगमन गरिरहनु भएको छ, त्यो गोठदेखि ओठसम्मको दूरी चाहिँ कतिको विश्वस्त हुने अवस्थामा छौँ हामी?
वास्तवमा त्यो होइन।
हामीले खाइरहेको त्यो जुन मासुहरू छ यति बेला, त्यो गोठदेखि ओठसम्मको दूरी जुन प्रक्रियागत रूपमा हेर्ने हो भने धेरै लामो र त्यो चेन हेर्ने हो भने धेरै लामो हुनसक्छ। तपाईँले भनिदिनुहोस् कि कतिको विश्वस्त हुने आधार छ कि उपभोक्ताहरूले खाइरहेको मासुप्रति?
उत्पादन थलोको जहाँसम्म सवाल छ, उत्पादन थलोमा राम्रै भइरहेको छ र अहिले ढुवानीको क्रममा केही त्रुटिहरू देखिया छन्। हामी क्रमिक रूपमा सुधारमा छौँ, ऐन नियम पनि छ, त्यसको हामी क्रमिक रूपमा ऐन नियम पनि इम्प्लिमेन्टेसन र स्ट्रिक्ट गर्ने अवस्थामा छौँ। अब यो समस्या अहिले के भइरहेको छ भने हामीसँग त्यसको बधशाला जुन त्यो हाइजेनिक र नियमानुसार हुनुपर्ने त्यो बधशाला हामीसँग छैन, जसले गर्दा हामीसँग पशु बधशाला र मासु जाँच ऐन भए तापनि हामीले लागू गर्ने अवस्थामा आइसकेका छैन। जबसम्म एउटै थलोमा अहिले यहाँले हेर्नुभयो होला त्यो भनौँ न काठमाडौँ उपत्यकामै ठाउँ ठाउँमा वध गरिराखेको छ, वास्तवमा त्यो कति हाइजेनिक छ त? र ठाउँ ठाउँमा वध गरेका कुरा मासुहरू हामी कुन हिसाबले ढुवानी गरिराखेका छौँ त? यो जबसम्म यसमा हामीसँग एउटा त्यो थायी प्रकृतिको र नियमानुसारको जबसम्म बधशाला हुँदैन र बधशालाबाट फेरि मासु हामी त्यो लिमिटेड ठाउँमा अहिले छरिएर रहेको पसलहरू जुनसुकै टोलमा जानुहोस् त्यहाँ 5वटा 10वटा 15वटा 20वटा मासु पसलहरू छन्। यी जबसम्म सीमित हामी गर्न सक्दैनौँ तबसम्म 100% स्वस्थ मासु उपलब्ध गराउन त वास्तवमा गाह्रो छ।
विमलाजी, है कस्तो विडम्बनापूर्ण अवस्था है। सरकारले अनुगमन गर्छ, सरकारले सबै कुरा गर्छ, तर त्यो गोठदेखि ओठसम्म सधैँ नेपाली उपभोक्ताहरू असुरक्षित भइरहनु पर्ने रहेछ, होइन?
हजुर हो, नेपाली उपभोक्ताहरू मासु उपभोग गर्दाखेरि साह्रै नै असुरक्षित छन्। मैले अघि पनि कुरा उठाएको छु, हाम्रो पशु र हाम्रा कुखुराहरू, खसी बोका र कुखुराहरू चाहिँ नि वध गर्दाखेरि त्यसको चेक जाँचै गरिँदैन, एउटा समस्या त्यो। अर्को भनेको त्यसलाई वध गर्ने ठाउँ नै अव्यवस्थित असुरक्षित छ र त्यसलाई ढुवानी गर्दाखेरि पनि एकदम ढुवानी गर्ने तरिका मापदण्ड पनि बनाएको छैन र पसल जहाँ राखेर ती मासुहरूलाई बिक्री वितरण गरिन्छ ती मासुको मापदण्डसम्म पनि निर्धारण गर्न सकेको छैन सरकारले। अब त्यो हामीले विगतका वर्षहरूदेखि उठाउँदै आएका थियौँ, तर कम्तीमा पनि अहिले एउटा सुधारको एउटा प्रोग्राम चाहिँ लिएर आइरहेको छ। तर धेरै पशु निरीक्षक, धेरै मासु निरीक्षक हुँदाहुँदै पनि नेपाली उपभोक्ताले असुरक्षित मासु चाहिँ नि उपभोग गरिराख्नु परेको छ र त्यो मासुबाट सयौँ रोगहरू चाहिँ नि उपभोक्तामा सिधै सर्छन् भन्ने कुराहरू चाहिँ नि उपभोक्तालाई ज्ञानै छैन धेरै। र
डाक्टर झा, औँला त फेरि सरकारी निकायतर्फ नै सोझिँदा रहेछन् है, मानिसहरूका जनताको सबै तर्फबाट हेर्ने हो भने त औँला तपाईँहरूप्रति नै उठ्दो रहेछ नि त, होइन?
एउटा कुरा के भने अब हामीसँग अहिले त्यो नेपाल सरकारले जारी गरेको पशु ढुवानी मापदण्ड छ भन्नाले जीवित पशुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा हामी ढुवानी गर्ने मापदण्ड छ हामीसँग। वास्तवमा पंक्षी ढुवानी मापदण्ड अहिले हाम्रो त्यो निर्माणको प्रक्रियामा छ, पंक्षीको लागि मापदण्ड छैन, तर पशुको लागि ढुवानी मापदण्ड हामीसँग छ। विगतका वर्षहरूभन्दा अहिले त्यो मैले अघि पनि निवेदन गरेँ, विगतका वर्षहरूभन्दा अहिले ढुवानीमा अहिले क्रमिक रूपमा सुधार पनि भएको छ। र अर्को हुनुपर्ने के हो, अघि हाम्रो बिमलाजीले पनि कुरो उठाउनु भयो, पशु वध गर्नुभन्दा अगाडि पनि जाँच हुनुपर्ने, एन्टिमोर्टम एक्जामिनेसन त्यसलाई हामी भन्छौँ, वध गर्नुभन्दा अगाडि र वध गरिसकेपछि त्यो पोस्टमार्टम एक्जामिनेसन भन्छौँ हामी त्यसलाई। जबसम्म एउटा निश्चित ठाउँमा, मैले अघि पनि निवेदन गरेँ, निश्चित ठाउँमा राखेर वध गर्नुभन्दा 24 घन्टा अगाडिसम्म, 24 घन्टा अगाडि उसलाई त्यो सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ, उसलाई रेस्ट दिनुपर्ने हुन्छ। अब त्यो जबसम्म त्यो अवस्था आउँदैन भन्नाले 24 घन्टासम्म त्यो रेस्ट गरेका एनिमललाई जबसम्म एन्टिमोर्टम एक्जामिनेसन गर्दैन भन्नाले त्यो बाहिरी लक्षणको आधारमा जाँच गर्ने प्रक्रिया हो एन्टिमोर्टम एक्जामिनेसन। किनभने एन्टिमोर्टम एक्जामिनेसन गर्दाखेरि भित्री कुराहरू थाहा हुँदैन। अब भित्री कुराहरू भन्नाले उसको भित्रको कुन अङ्गमा रोग देखिएको छ र त्यो कुन अङ्गलाई त्यहाँबाट निकालेर जाँच गर्नुपर्ने हुन्छ, यी कुराहरू जबसम्म पोस्टमार्टम एक्जामिनेसन आउँदैन, एन्टीमार्टम एक्जामिनेसन हामी मोरलेस, अहिले मैले अघि पनि भने हामी 5 ठाउँमा त्यो उसको काठमाडौँ नगरपालिकासँग मिलेर हामीले एन्टीमार्टम एक्जामिनेसन त मोरलेस हामीले गरिराखेका छौँ, तर वधशालाको अभावमा हामीले पोस्टमार्टम एक्जामिनेसन गर्न सकेका छैन, जसले गर्दा भित्र खास गरेर अघि पनि उहाँ भन्नुभयो अहिले 60% भन्दा मानिसमा लाग्ने बढी बिरामीहरू त्यो उसको पशुबाट आइरहेका छ भन्नाले जुनोटिक डिजिज छन्।
म तपाईँलाई एकैछिन रोक्छु र डाक्टर अनिलतर्फ आउन चाहन्छु। डाक्टर साहब, सुनिहाल्नुभयो 60% रोगहरू मानिसमा चाहिँ खास गरी पशुका कारण आउने गरेको छ भन्ने तथ्य पनि आयो र उहाँहरूको डिस्कसनले पनि अलिकति तपाईँलाई थाहा भयो होला। नेपाली जनता अथवा नेपाली उपभोक्ताहरू, तपाईँ हामी सबै मासु प्रयोग गर्दाखेरि एक त यत्रो धेरै ओठदेखि गोठसम्मको जुन डिस्ट्यान्स, जुन दूरी छ, हाम्रो भान्सामा आइपुग्दा समेत हामी असुरक्षित रूपमा पकाइरहेका छौँ भने नेपालीहरूले कसरी सुरक्षित बन्ने कि यो मासुप्रति कसरी सुरक्षित बन्न सक्छन् उपभोक्ताहरू? डाक्टर अनिललाई मेरो प्रश्न।
म बेसिकली कार्डियोलोजिस्ट, मुटु रोग विशेषज्ञ हो, म डाइटिसियन होइन, तर मलाई यो खाना पकाउने र खानेमा इन्ट्रेस्ट पनि छ। त्यसैले म यो कुरालाई अलि राम्ररी डिस्क्राइब गरेर भन्छु, जसले गर्दा हामी सबैलाई फाइदा हुन्छ यो सुन्दाखेरि। सबभन्दा पहिला हामीले के हेर्नुपर्छ भने मुटु रोगी, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र सँगसँगै मृगौला रोगी र मोटो मान्छेहरूले मासु खाँदाखेरि एमाउन्टमा ध्यान दिनुपर्ने हुन्छ कि धेरै चाहिँ खानुहुन्न। त्यसपछि हामीले मासु खाँदाखेरि हामीले किन्ने बेलादेखि खाने बेलासम्म ध्यान दिनुपर्ने हुन्छ। किन्ने बेलामा के के कुरामा ध्यान दिनुपर्छ? सर्वप्रथम मासुको छालामा र कुखुराको छालामा फ्याट कन्टेन्ट एकदमै धेरै हुन्छ, सेचुरेटेड फ्याट। त्यसले सकेसम्म हामीले यसलाई नखाउँ। सेकेन्ड पार्ट, जब मासुमा हेर्दाखेरि पनि कुन कुन ठाउँमा चिल्लो बढी छ, फ्याट जस्तो आन्द्राको पार्टहरूमा चिल्लो बढी हुन्छ र चिल्लो कम भएको पोर्सन मात्रै, चिल्लो कम भएको भागहरू यदि हामी खान्छौँ भने त्यसमा चाहिँ फ्याट कम हुन्छ। त्यसपछि त्यो पकाउँदाखेरि हामीले सर्टेन कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै हाम्रो के कन्सेप्ट छ भने हामीले मसला धेरै खानुहुन्न, तर मुटुको हिसाबले अरू उच्च रक्तचाप, कोलेस्ट्रोलको हिसाबले हेर्दाखेरि साइन्सले के भन्छ भने मसला चाहिँ तपाईँ आफ्नो इच्छाअनुसार हाल्न सक्नुहुन्छ। यदि पेटलाई अप्ठ्यारो छैन भने you can put as much amount of this मसलाहरू, होइन, तर त्यसले चाहिँ मुटुलाई त्यति हानि गर्दैन। त्यसले गर्दा हामीले स्वादलाई मेन्टेन गर्न सक्छौँ, तर तेल र नुनको मात्रा चाहिँ बढी हुनुहुन्न। अब पकाउँदाखेरि हामीले पहिला चाहिँ मासुबाट नै केही फ्याट आउँछ भने त्यसलाई चाहिँ हामी फालिदिउँ। मासु पकाउने बेलामा त्यसमा भएको फ्याटी जुन बोसो भएको कुरा पार्टहरू हुन्छ त्यसलाई काटेर अगाडि नै ट्रिम गरेर निकालिदिउँ। त्यसपछि मात्रै त्यसलाई पकाउन खोजौँ। पकाउँदाखेरि जति फ्याट पहिला आउँछ, मासुकै फ्याट जुन आउँछ तेल, त्यसलाई हामी बाहिर फालिदिउँ। त्यसपछि बाहिरबाट थोरै हामी कुनै पनि खाने तेल हुन्छ, भेजिटेबल ओइल्स, त्यो हाल्न सकिन्छ। त्यसमा खास फरक पर्दैन डिफ्रेन्ट ओइल्समा, त्यो हामी आवश्यकता अनुसार हाल्न सक्छौँ। र यसलाई फ्राई चाहिँ अलिक कम गरौँ। अनि त्यसपछि यसमा मसलाहरू आफ्नो इच्छाअनुसार प्याज अरू कुराहरू हालेर खान सकिन्छ। खाने बेलामा हामीले मासु मात्रै धेरै खाने भनेर हुँदैन। जसलाई यदि मैले अघि भनेको प्रब्लमहरू छ, मुटु सम्बन्धी रोग छ, उसले चाहिँ सेलेक्ट गरेर त्यो ग्रेभी नभएको, झोल नभएको मात्रै पिसहरू खायो भने उसलाई चाहिँ खासै असर पर्दैन। अब ग्रेभी भएको यदि हामी धेरै खान्छौँ भने त्यसमा भएको मासुको फ्याट र बाहिरको तेल सबै हाम्रो शरीरभित्र गएर अप्ठ्यारो गर्छ। सँगसँगै मासु सँगसँगै हामीले प्रशस्त मात्रामा सलाद र यो तरकारी, हरियो सागसब्जी पनि खानुपर्छ। त्यो भएर त्यो हाल्दाखेरि के हुन्छ भने मासुको जुन कोलेस्ट्रोल हुन्छ, मासुभित्र फ्याट हुन्छ, त्यसको आन्द्रामा गएर शोषण कम हुन्छ। यदि हामी सँगसँगै सलाद र फलफुलहरू पनि खाइरहेछौँ भने त्यसलाई हामीले मासुबाट हुने खराब असरलाई हामी रोक्न सक्छौँ।
जस्तो कि यो बेलामा मानिसहरू अझ धेरै बासी मासु समेत अथवा 2-3 दिन हुँदाखेरि समेत मासु खाने गर्छन्, यस्तो मासुले चाहिँ मुटु अथवा स्वास्थ्यमा कति असर गर्छ? डाक्टर अनिललाई मेरो प्रश्न।
अब एउटा सब त्योभन्दा पहिला पनि म अर्को कुरा भन्छु। अब कार्डियोलोजी मुटुसँग सम्बन्धित भएको हिसाबले मेरो दिमागमा पहिला आउँछ, हामीले जुन तेल युज गर्छौँ त्यो तेललाई युज प्रयोग गरिसकेपछि केही बाँकी हुन्छ, फेरि हामी त्यसलाई अर्को दिन वा पछि प्रयोग गर्छौँ। त्यो चाहिँ एकदमै खतरनाक हुन सक्छ स्वास्थ्यको लागि। एकचोटि प्रयोग गरेको त्यही बेला सकाउनुपर्छ। हामी पछि गर्दाखेरि त्यसमा अब केमिकल चेन्जेसहरू, हिटिङको कारणले जुन केमिकल चेन्जेसहरू हुन्छ, पछि त्यही तेल हामीले प्रयोग गर्दाखेरि त्यो झन् पहिलाभन्दा हानिकारक हुन्छ। त्यसैले तेलको प्रयोग एकचोटि मात्रै गरौँ। बासी खानेकुराहरू हामीले मासुमा म्याक्सिमम हामीले हेर्ने फुड पोइजनिङको केस यो बासी मासु खाँदाखेरि हुने गर्छ। त्यसैले यसमा त यो कमन सेन्स हो, हामीले सकेसम्म यदि 1-2 दिन पुरानो खान्छौँ भने राम्ररी त्यसलाई फ्रिजमा राखिएको छ कि छैन, यो सबै कुरामा ध्यान दिनु एकदमै जरुरी हुन्छ, नत्र फुड पोइजनिङको सम्भावना एकदमै धेरै हुन्छ।
फेरि डाक्टर झातर्फ आउन चाहन्छु म कि डाक्टर साहब, अहिले जुन मासु उपभोग भइरहेछ, खास गरी सहरी क्षेत्रमा हेर्ने हो भने त खुल्ला रूपमै मासु काटेर राखेको देखिन्छ, त्यहीँबाट त्यहीँ धुलो उडिरहेको हुन्छ, त्यहीँ धुवाँ भइरहेको हुन्छ, त्यहीँ सबै कुरा भइरहेको हुन्छ, झिँगा भन्किरहेको हुन्छ। यस्तो मासु समेत उपभोक्ताहरूले उपभोग गर्न बाध्य छन्। सरकारले चाहिँ यस्ता कुराहरूलाई निरुत्साहित गर्न तपाईँहरू के गरिरहनु भएको छ?
निश्चित राम्रो कुरो र यो वास्तवमा अहिलेको जल्दो बल्दो यही समस्या छ। अहिले मैले अघि पनि भने त्यो छरिएर रहेका मासु पसलहरूभन्दा एउटा व्यवस्थित रूपमा त्यो राखिएको पसलबाट मासु खरिद गर्दा र मासु उपभोग गर्दा स्वस्थ हुन्छ निश्चित रूपमा। अब यसको लागि त्यो नेपाल सरकारबाट हामीसँग पशु पंक्षी बजार प्रवर्धन निर्देशनालय छ र पशु स्वास्थ्य निर्देशनालय पनि छ, जनस्वास्थ्य कार्यालय छ र यी निकायहरू हामीले महानगरपालिकासँग मिलेर र अन्यत्र ठाउँमा हामीले नगरपालिकासँग मिलेर वास्तवमा व्यवस्थित मासु पसलहरू सञ्चालन र स्थापना अहिले पनि भइराखेको छ। खास के भन्ने उपभोक्ता मित्रहरूले पनि के बुझिदिनु पर्यो भने जुन पसल एउटा व्यवस्थित हुन्छ, जुनमा सबै सारा सुविधाहरू हुन्छ, सफा पानी हुन्छ, काट्ने हतियारहरू सफा हुन्छ र त्यहाँ जुन काट्ने मानिस छ उसको स्वास्थ्य पनि नियमित रूपमा परीक्षण गरिराखेका हुन्छ। यस्ता पसलबाट मासु खरिद गर्दा निश्चित रूपमा त्यो फुटपाथमा बेचेको मासुभन्दा अलिक कस्टली हुन्छ। तर यो हाम्रो समस्या के छ भने हामी त्यसको गरिब एउटा तबकाको मान्छे भएको हुनाले हामीसँग पर्चेजिङ क्यापेसिटी त्यति हाई हुँदैन र हामीले सस्तो जहाँ पाइन्छ त्यही हामी गएका हुन्छौँ। एउटा कुरो त त्यसमा हाम्रो खास गरेर उपभोक्ता मित्रहरूले के बुझिदिनु पर्यो, अघि पनि डाक्टर साहबले भन्नुभयो यस्ता मासुहरू हामी अब अघि पनि तपाईँले पनि भन्नुभयो त्यो माखा भन्किएको मासु सफा पानीबाट त्यहाँ कारोबार नहुने, औजारहरू सफा नहुने र यस्ता मासु पसलमा टाइल लगाएको हुनुपर्ने, यस्ता क्राइटेरिया हाम्रो नगरपालिकाले तोकेको छ। र जति पनि मासु पसल सञ्चालन गर्ने मित्रहरू हुनुहुन्छ उहाँहरूले नगरपालिकामा आफ्नो पसल दर्ता गराएर मात्र मासु पसल सञ्चालन गरिदिनु पर्ने हुन्छ। र मासु पसल दर्ता गर्ने बेलामा यो यो शर्त हामी पालना गर्नेछौँ भन्ने कुरो नगरपालिकासँग छ। हामी सहकार्यमा मिलेर त्यो एउटा शर्त भनौँ न, शर्त हामीले बनाएका छौँ र ती शर्त पालन गर्दै नगरपालिकामा मासु पसल दर्ता भइदियो भने र यस्ता दर्ता भएका मासु पसलबाट त्यो बिक्री वितरण भएका मासुहरू धेरै हदसम्म सुरक्षित हुन्छ र त्यसमा हाम्रो उपभोक्ताहरू निश्चित भएर उपभोग गर्न पाउन सक्नुहुन्छ।
विमलाजी, कतिको छ कि तपाईँले भने जस्तो, उहाँले भने जस्तो विश्वस्त हुने आधार छ सरकारसँग कि मापदण्ड अनुसार सबै कुरा भइरहेछ, मासु पसलहरू खुलिरहेछन् र भइरहेको तथ्यहरू अथवा देखिएका दृश्यहरूले सरकारलाई सन्तुष्ट हुने ठाउँ दिएको छ लाग्छ तपाईँलाई?
पटक्कै छैन, पटक्कै छैन। हामीले विगतको दिनदेखि के भन्दै आएका छौँ भनेदेखि मासु पशु बधशाला तथा मासु जाँच ऐन 2055, नियमावली 57 र निर्देशिका 64 तर्जुमा भइसकेको र पारित भइसकेको कुरालाई पनि लागू गर्न सकेका छैन सरकारले। यो लागू गरिदिनुहोस्, यो मासु जाँच ऐन 2055 चाहिँ नि कार्यान्वयन होस्। सर्वोच्च अदालतले परमादेश पनि जारी गरिसकेको छ, उपभोक्ताले स्वच्छ र स्वस्थ मासु खान पाउनुपर्छ, त्यो भएको हुनाले यो कानुन चाहिँ उ गर भनेर। तर पनि सरकारले त्यति एउटा कानुन पनि लागू 55 सालमा बनेको बाबा कति वर्ष भइसक्यो, यो लागू गराइदिनुहोस् भन्दाखेरि लागू गराउन सक्नु भएको छैन। र मासु का केही मापदण्डहरू त नगरपालिकाले बनाएको छ, तर त्यस्तो विश्वसनीय आधारको व्यवहारिक खालको चाहिँ बनाउन सकेको छैन। हामीले भन्दै आएका छौँ, ए बाबा मासु पसल कम्तीमा पनि महानगरपालिकाले 35वटा वडामा मासु पसलको मापदण्ड निर्धारण गरोस्, यति बाई यतिको मासु पसल हुनुपर्छ र त्यो मासु पसल सिसाले बन्द भएको हुनुपर्छ, मासु राख्दा जालीले ढाकिएको हुनुपर्छ र त्यहाँ डिप फ्रिज अनिवार्य रूपमा हुनुपर्छ भन्ने व्यवस्था गरिदेओस् भनेर हामीले विगतको वर्षदेखि आवाज उठाइरहेछौँ। तर नगरपालिकाको नाकैमा राखेको सुन्धारामा गएर तपाईँ अहिले पनि मासु पसल हेर्नुभयो भनेदेखि त्यहाँ मान्छे पनि बल्ल बल्ल छिर्ने गरेर त्यस्तो खालको छिर्न मिल्ने, बल्ल बल्ल मान्छे छिर्न मिल्ने ठाउँमा पसल राखिरहेको छ नगरपालिकाको नाकैमा। त्यो किन चाहिँ नगरपालिकाले त्यसलाई व्यवस्थित गर्न सक्दैन? हामीले त अनुगमन गरेको धेरै वर्ष भइसक्यो। मलाई त साँच्चै भन्नुहुन्छ भने अहिले अनुगमन, यो मासुको बजार अनुगमनमा पनि त्यति जान पनि इच्छा छैन, किनभने वर्षौँ वर्ष अनुगमन गरिसकेपछि त जनतालाई केही एउटा परिणाममुखी अनुगमन त हुनु पर्यो नि, सुधार भएन।
सुधार भएन।
त्यस्तो खालको चाहिँ नि
अलिकति भन्ने हो भने सधैँ हामी सरकारलाई दोष दिन्छौँ, सधैँ हामी सरकारले गरेन भन्छौँ। अलिकति मानिसहरू आफै सचेत हुने हो भने पनि यो कुरा त निरुत्साहित हुन्छ होला नि। आम मानिस र उपभोक्ताहरू पनि त त्यसमा जिम्मेवार होला नि। जस्तो कि त्यस्ता ठाउँहरू छन् भने त्यसमा गएर खरिद नगर्ने, जस्तो अस्वस्थ रूपले राखेको, झिङ्गा भन्केको अनि त्यो जुन नछोपिकन राखेको र मापदण्ड पुरा नगरेको ठाउँमा उपभोक्ताहरू स्वयं खरिद नगर्ने हो भने पनि त्यस्ता तथ्यहरू, त्यस्ता मासु पसलहरू त निरुत्साहित हुन सक्छन् नि, होइन विमलाजी?
अवश्य पनि हो, उपभोक्ता आफै सचेत हुनुपर्छ, तर त्यो सचेत बनाउने जिम्मेवारी फेरि सरकारको र व्यवसायीकै हो। त्यो जिम्मेवारीबाट सरकार पन्छिन मिल्दैन र उपभोक्ता त्यति सचेत भइसकेका छैनन्। त्यो भएको हुनाले हामीले सरकारको जिम्मेवारी हो भनेर भनिराखेका छौँ र उपभोक्ताहरू बाध्य पनि छन्। त्यो पसलमा तपाईँ एउटा सुन्धाराको मान्छे बानेश्वरमा एउटा व्यवस्थित मासु पसल होला, त्यो त्यहाँ गएर किन्न त सक्दैन नि। एउटा सुधारिएको मासु पसल बाँसबारीमा होला, महाराजगञ्जमा होला, त्यो न्यु रोडको मान्छे आएर त्यहाँ किन्न सक्दैन, अथवा एउटा ठाउँको मान्छे तीन थानाको ढुङ्गाडाको कलङ्कीको मान्छे त्यहाँ गएर किन्न सक्दैन। त्यो जहाँ नजिक पर्छ उपभोक्तालाई त्यहीँ गएर किन्छ। त्यो भएको हुनाले त्यस्ता अस्वस्थ हुँदाहुँदै पनि ऊ किन्न बाध्य हुन्छ र उनले किनेर मासु सँगसँगै रोग खाइराखेको छ।
डाक्टर झा, यस्तो अवस्थाका बीच हामी यो इस्यु अफ the day तयार पारिरहेका छौँ र खास गरी दसैँको उपलक्ष्यमा अथवा दसैँमा मासुसँगै मानिसहरू रमाइरहेका छन् यति बेला र हामी यो कार्यक्रम तयार गर्दै गर्दा सरकारकै प्रति औँला उठ्ने र सरकारले चाहिँ यो पशु वधशाला, सुरक्षित पशु वधशाला किन निर्माण गर्न सकिरहेको छैन अथवा त्यो एउटै वधशालाबाट धेरै ठाउँमा मासु पुर्याउने एउटा सिस्टम बनाउन सक्थ्यो होला नि? डाक्टर झा, के लाग्छ तपाईँलाई?
निश्चित राम्रो, अघि हाम्रो दोस्त विमलाजीले पनि कुरो उठाउनुभयो। पशु वधशाला मासु जाँच ऐन 2055 अहिलेसम्म हामीले लागू गरिसकेका छैनौँ। कारण के भन्ने, हामीले विगतमा लागू गर्ने प्रयास पनि गर्यौँ। खास गरेर हेटौडा नगरपालिकामा नेपाल सरकारबाट पशु वधशाला मासु जाँच ऐन लागू गर्ने त्यो निर्णय पनि भयो र त्यो ऐनले के भन्छ भने तोकिएको एरियामा त्यो 4 किल्ला तोक्नुपर्छ र यो एरियामा यो मितिदेखि पशु वधशाला मासु जाँच ऐन लागू छ र सबैले यसको पालना गर्नुपर्ने हुन्छ। तर त्यो हामीसँग पूर्वाधारको अभावले गर्दा मैले अघि पनि भने, जबसम्म एउटा निश्चित वधशाला वध गर्ने तोकिएको ठाउँ जबसम्म हुँदैन तबसम्म हामी पशु वधशाला मासु जाँच ऐन लागू गर्न सकिँदैन। र अघि पनि यहाँ कुरो उठ्यो, त्यो छरिएर रहेका पसलहरू आफ्नै हिसाबले वध गर्ने, त्यो अगाडिपट्टि पसल छ र पछाडिपट्टि वध गरिराखेका छ, सफा पानी त्यहाँ छैन। र अघि पसलको कुरो पनि विमलाजीले गर्नुभयो, त्यो पसलको कुरोमा म आउँछु एकछिनमा। जबसम्म पूर्वाधार हुँदैन तबसम्म हामी पशु वधशाला मासु जाँच ऐन लागू गर्न सकिँदैन। र यो पूर्वाधार निर्माणको लागि नेपाल सरकारबाट गएको वर्षभन्दा अगाडिको वर्ष 2 वर्ष भयो, करिब करिब 5 करोड 5 करोड 90-93 लाख रुपियाँ त्यो उसको विनियोजन पनि भयो। र यसमा कुन हिसाबले सहमति भयो भने नेपाल सरकारको तर्फबाट जनस्वास्थ्य कार्यालय, भेटनरी जनस्वास्थ्य कार्यालय, नगरपालिका र मासु व्यवसायी यी तिनटै मिलेर त्यो तिनटैकै पार्टनरसिपमा त्यो हामीले 13 ठाउँमा वधशाला खोल्ने भन्ने सहमति पनि भयो। र त्यो पैसा पनि नेपाल सरकारबाट सम्बन्धित नगरपालिका भन्नाले काठमाडौँ महानगरपालिका हुँदै त्यो जुन सहकारी संस्था, जो मासु व्यवसायको सहकारी संस्था समेत सम्म पुग्यो पैसा।
नगरपालिकाहरूसम्म पुग्यो।
अब तर उहाँहरूले अहिलेसम्म त्यो प्रत्येक पटक मिटिङ हुन्छ र मिटिङमा हामी यो अघि अस्ति हाम्रो मुख्य सचिवजीसँग बैठक हुँदाखेरि त्यो 2069 को भदौभित्र हाम्रो वधशाला तयार हुन्छ भन्ने सहमतिमा हामी पुग्यौँ। त्यो हाम्रो बिमलाजी पनि त्यो मिटिङमा हुनुहुन्थ्यो। हामी पुग्यौँ र यदि उहाँहरूले निर्माण गर्न सक्नु भएन भने त्यो पैसा फेरि फेरि त्यो नेपाल सरकारकै खातामा जम्मा हुने भन्नेसम्म निर्णय गऱ्यौँ। तर हामी अर्को महिनामा गर्छौँ र त्यो उसको बधशाला निर्माणको लागि सबभन्दा पहिला एक किसिमको वातावरणीय परीक्षण गराउनु पर्ने हुन्छ र वातावरणीय परीक्षणको लागि उहाँहरू अहिले अगाडि बढ्नु भएको छ। उम्मिद गरौँ त्यो मासु व्यवसायमा लागेका सहकारी संस्थाहरू यी पैसालाई उपभोग गरेर उहाँहरूको आफ्नो पनि लगानी छ।
कस्तो विडम्बनापूर्ण डाक्टर साहब, अवस्था कस्तो विडम्बनापूर्ण रहेछ कि 14-14 वर्ष भयो कानुन आएको, अझै लागू भएको छैन र लागू गर्ने अवस्था पनि कहिलेबाट हो स्पष्ट छैन। पैसा दियो सरकारले 5-5 करोड, आजसम्म त्यो बधशाला बन्न सक्दैन। कस्तो विडम्बनापूर्ण अवस्थामा मासुको उपभोग गरिरहेका छौँ हामी है।
र उपभोगको कुरोमा त्यो निश्चित रूपमा यो एउटा एक किसिमको चुनौती हामी
यो विडम्बना कहिलेसम्म रहिरहला तपाईँको विचारमा? तपाईँ यत्रो लामो समयदेखि अनुभव गरिरहनु भएको छ, हेरिरहनु भएको छ, कहिलेसम्म बन्ला के त्यो सुरक्षित बधशालाबाट नेपालीहरूले मासु खाने दिन कहिले आउला?
अहिले फेरि उहाँहरूले 2 महिनाको टाइम लिनुभएको छ। यदि यो 2 महिनाभित्र त्यो उसको वातावरणीय प्रभावको अध्ययन गराएर अनि त्यो एस्टिमेट हुन्छ, एस्टिमेट पछि बन्छ भन्ने आशा त निश्चित रूपमा गर्नु पर्यो। म चाहिँ व्यक्तिगत रूपमा आशावादी छु। अहिले तत्कालै हामीले गर्न नसके, बधशाला स्थापना गर्न नसके, हामी भविष्यमा त्यो उसको 2-4 महिनाभित्र बधशाला स्थापना गरेर त्यसलाई सञ्चालनमा ल्याउन सक्छौँ। र अर्को भनेको त्यो उसको पसलको कुरो गर्नुभयो। म अब एकदमै छैन, म निश्चित रूपमा बिनाईसँग सम्मत त छैन, तर जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन निश्चित रूपमा। तर यस्ता पसलहरू पनि छन् जहाँ कि राम्रो मासु र त्यहाँबाट खरिद गरेको मासुप्रति मासु खरिद गरेर उपभोक्ताहरू ढुक्क हुने अवस्था चाहिँ छ। तर जति सङ्ख्यामा हुनुपर्ने हो त्यति सङ्ख्यामा वास्तवमा हुन सकेका छैन। यो पनि क्रमिक रूपमा एउटा सुधारको क्रममा छ। र अघि पनि कुरो उठ्यो, वास्तवमा उपभोक्तालाई पनि उपभोक्ताको रोल सबभन्दा ठुलो हुन्छ। मासु खरिद गर्दा राम्रो पसलबाट खरिद गर्ने निश्चित रूपमा त्यति सङ्ख्यामा हुन सकेका छैन। त्यो प्रत्येक टोलमा त्यो एउटा सुरक्षित र स्वस्थ मासु पसल भइदिए उपभोक्ताहरूलाई राम्रो हुन्छ। तर उपभोक्ताहरूले पनि डिस्कार्ड गर्नु पर्यो कि, मेरो भनाइ त्यो हो। र यो डिस्कार्डको क्रममा यदि त्यो यो मासुको पसल राम्रो हुँदैन, जुन हिसाबले अहिले हामीले स्वस्थ खसी बोकालाई हरियो रङ लगाउने र अस्वस्थलाई रातो लगाउने र यस्ता त्यसको रातो अस्वस्थ खसी कहीँ काट्न लागेको छ भने त निश्चित रूपमा उपभोक्ताहरू खरिद गर्नुहुन्न। यस्ता किसिमको जागरण, यस्ता किसिमको जागरुकता उपभोक्तामा पनि आउनुपर्ने हुन्छ। अब उपभोक्ता जागरणका कुराहरू पनि सुरु नभएको होइन, महानगरपालिकाले पनि गरिराखेका छ, नेपाल सरकारको निकायको हैसियतले हामीहरू पनि गरिराखेका छौँ। तर अब यी हुनमा त अलिक टाइम निश्चित रूपमा लाग्छ।
एकैछिन तपाईँलाई म रोक्छु।
म एउटा
डाक्टर अनिल, तपाईँ भनिदिनुहोस् कि तपाईँ एउटा उपभोक्ता भएको हिसाबले, एउटा उपभोक्ता पनि हो तपाईँ होइन, तपाईँ उपभोक्ता भएको हिसाबले आम नेपाली मानिसहरू चाहिँ कस्तो मासु खाइरहेका छन्, तपाईँको भनाइ चाहिँ यसमा के छ?
होइन, या करेक्ट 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 या करेक्ट होइन, म एउटा कुरा आफै भोगिसकेको होइन।
हजुर,
एउटा केही नन भेजिटेरियन आइटम खायो, 2 दिन डायरिया डिसेन्ट्री भएर अस्पतालमा बिरामी पनि हेर्न नसक्ने अवस्था कतिचोटि भएको छ मलाई काठमाडौँमा। हामीसँग यस्तो रुल्स मलाई लाग्दैन कि हामी नेपालमा यस्तो छ कि सपोज यो रेस्टुरेन्टमा मैले खाना खाएँ, मलाई फुड पोइजनिङ भयो, मैले क्लेम गर्न पाऊँ र त्यसलाई दण्डित गर्न पाऊँ। अहिलेसम्म हामीले उहाँहरूले गरेको कुराबाट के बुझिन्छ भने उपभोक्ता घरमा पकाउने, हामीले किन्न जाँदाखेरि भएन कुराहरू एकर्डिङ टु क्राइटेरिया मिलेन, तर रेस्टुरेन्टको मान्छेले जब किन्न जान्छ थोक मात्रामा, उनीहरूले सबभन्दा सस्तो मासु किन्न खोज्छ र त्यसको के मापदण्ड छ? किनभने हामी एज अ डक्टर जब फुड पोइजनिङको कुरा आउने बित्तिकै हामी सोध्छौँ बाहिर गएर मासु खानु भएको छ? घरको मासुले मोस्ट अफ the time कसैलाई फुड पोइजनिङ हुँदैन। म यो कुराको लगभग तपाईँ हेर्नुहोस्, घरमा मासु खाछ भने त्यो नगन्य मात्रामा कहिलेकाहीँ मात्रै एकदमै लापरवाही गर्यो भने मात्रै हुने हो। सबभन्दा बढी फुड पोइजनिङ हुने भनेको हाम्रो जब हामी रेस्टुरेन्टमा बाहिर गएर मासु खान्छौँ त्यो बेला हामीलाई समस्या हुन्छ। रेस्टुरेन्टको मान्छेको लागि किन्ने मापदण्ड खै, त्यो कसले चाहिँ डिसाइड गर्छ? नम्बर 1, उनीहरूले कति दिनसम्म राखेको मासु हामीलाई खुवाइरहेछ, हामी रेस्टुरेन्टमा जाँदाखेरि कसरी पकाइरहेछ, नो बडी केयर्स, त्यसको लागि केही रुल्स छैन र त्यो प्रब्लम चाहिँ त्यहाँ छ बेसिकली। त यसैले म के भन्छु भने सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो लागि के छ भने हामी आफै सजग हुनुपर्छ। सरकारलाई हामीले के के कुराको लागि हामी डिमान्ड गर्ने, के के कुरामा सरकार स्वास्थ्य, शिक्षा, कहाँ कहाँ पोलिटिकल इन्स्टेबिलिटी छ, सरकारलाई हामी ब्लेमै गर्नु पर्दैन, हामी आफैलाई ब्लेम गर्नुपर्छ। जबसम्म हामी आफै भित्रको चेतनालाई बढाउँदैनौँ भने हामीले सबै ठाउँमा प्रब्लम छ हामीलाई।
हामीले आफै हेर्नु पर्यो कि मासु किन्दाखेरि कस्तो पसलबाट किन्ने, त्यहाँ छोप्या छैन भने नकिनौँ, त्यहाँबाट मासु नै नखाउँ, बरु स्वास्थ्यलाई रिस्कमा राखेर हामी किन मासु खाने, नखाने बरु मासु। त्यो म भन्दैछु कि हामी आफै सजग हौँ। हामी कतिजना नेपालीहरू यति सोच्छन् कि यो खाएपछि, खानेकुरा खाँदाखेरि यो स्वास्थ्यको लागि राम्रो, यो स्वास्थ्यको लागि नराम्रो, कतिजनालाई थाहा छ र कतिजनाले यो कुरा सोच्छन्? कसैले सोच्दैनन्, because there is a lack of education. हामी शिक्षा नै छैन, खानेकुराहरूको बारेमा हामीलाई जानकारी नै छैन र हामी इन्ट्रेस्टेड छैन।
तपाईँले भने जस्तो विश्वास गरिएको ठाउँमा पनि जुन रेस्टुरेन्टहरूमा तपाईँ हामी जान्छौँ र त्यो विश्वास गरिएको ठाउँमा पनि घात भइरहेको।
Yeah, correct. म जहिले पनि त्यही रेस्टुरेन्टमा गएर एउटा पार्टिकुलर खानेकुरा खान्थेँ, दुईचोटि लगातार मलाई फुड पोइजनिङ भयो, then I stop. अब भन्नुहोस्, त्यो एकदमै पपुलर रेस्टुरेन्ट हो for a particular food, I should not take the name at this point, तर त्यस्तो भइरहेछ। अनि त्यसको केही रुल्स छैन, बाहिर त क्लेम गर्न पाइन्छ, त्यसको रोक्न पाइन्छ त्यसलाई, त हामीसँग त्यस्तो केही रुल्सहरू छैन। त्यसैले आफ्नो स्वास्थ्य आफै रेखदेख गरौँ, आफूलाई सुरक्षित आफै बनाऊ, हामीले अरू कसैले बनाइदिँदैन। If we are educated, we have that tendency कि ल होइन मैले यो गर्नुपर्छ, यो गर्नुहुन्न, किन सरकारलाई दोष लाउने सबै कुरामा, यो भएन त्यो भएन। I don't think that those things are important.
बिमलाजी, यसो हेर्दाखेरि त है यो मासुले कता कताबाट धेरै तरिकाबाट मानिसहरूमा हानि भइरहेको रहेछ। जस्तो डाक्टर साहबले एउटा रेस्टुरेन्टकै उदाहरण दिनुभयो होइन, यस्तो हिसाबले हेर्ने हो भने नेपाली उपभोक्ताहरू मासुका कारण पनि पटक पटक बिरामी पर्ने अवस्था त आइरहेको रहेछ, भइरहेको रहेछ, यो चलिरहेको रहेछ नि है।
हजुर हो, अवश्य पनि नेपाली उपभोक्ताले मासु उपभोग गर्दाखेरि धेरै चाहिने रोगहरूको सामना गर्नु परेको, धेरै नोक्सानी बेहोर्नु परेको, धेरै असुरक्षित महसुस गर्नु परेको धेरै उदाहरणहरू छन्। किन नहोस्, मासु उपभोक्ताले उपभोग गर्न खरिद गरेको मासु खुल्ला राखिएको छ, खुल्ला गरिएको मासुमा सोझै धुलो र झिँगाहरू त्यतिकै परिराखेको छ, तर त्यसलाई एउटा मापदण्ड बनाइएको छैन, त्यस्तो गर्नेलाई कारबाही गरिएको छैन। त्यो भएपछि त नेपाली उपभोक्ताले त्यो मासु सँगसँगै रोग पनि त खाइ नै राखेको छ नि। त्यो भएको हुनाले नेपाली उपभोक्ताहरू ले आफ्नो सुरक्षित तरिकाले बाँच्न पाउने अधिकारै हनन भइरहेको छ, तर त्यसमा चाहिँ सरकारको ध्यान जान सकेको छैन भन्ने कुरा चाहिँ नि हामीले उठाउँदै आएको कुरा हो। त्यसरी स्वस्थ र स्वच्छ मासु उपभोग गर्न पाउने उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्नका लागि सरकारले मापदण्ड बनाइदियोस् र त्यसलाई लागू गरिदियोस् भन्ने कुरा नै हो।
लागू गरोस्। अब तपाईँलाई म अन्तिमतिर आउँदैछौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतर्फ अगाडि बढिरहेका छौँ र तपाईँबाटै सुरु गर्छौँ कि तपाईँ भनिदिनुहोस् यो दसैँमा के भन्न चाहनुहुन्छ जो मासु उपभोग गरिरहनु भएको छ र हाम्रो यो कार्यक्रम यति बेला हेर्दै हुनुहुन्छ ती उपभोक्तालाई, ती मानिसहरूलाई यति बेला तपाईँको सन्देश के हुन सक्छ? विमलाजी।
नेपाली उपभोक्ता मित्रहरू, तपाईँहरू यदि मासु उपभोग गर्दै गर्नुहुन्छ भने तपाईँहरू एकपटक सोच्नुहोस्, तपाईँले खरिद गरेको मासु स्वस्थ र स्वच्छ छ? तपाईँले खरिद गर्न गएको पसल व्यवस्थित छ? त्यो मासु फ्रिजमा राखिएको त छ? कतै मरेको र रोगी पशु त को मासु त होइन त्यो? एकपटक विचार गर्नुहोस्। र म व्यवसायी मित्रहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि, व्यवसायी मित्रहरू, तपाईँहरू मासु बिक्री गर्दै हुनुहुन्छ भने तपाईँको पेसालाई एउटा मर्यादित र व्यवस्थित बनाउनको लागि उपभोक्तालाई स्वच्छ र स्वस्थ मासु दिनु तपाईँको कर्तव्य हो। तपाईँ नाफा लिँदै हुनुहुन्छ भनेदेखि आफ्नो धर्म निर्वाह गर्नुहोस्। र यदि म सरकारलाई पनि के भन्न चाहन्छु भने यसरी अव्यवस्थित र मरेका रोगी मासुको बिक्री वितरण हुँदैछ भनेदेखि त्यसलाई कारवाही गर्नु पर्दैन। कतै आएका पशु पन्छीहरू रोगी त छैनन्, त्यसको चेक जाँच गरिएको छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो। अब।
यी प्रश्नै प्रश्न सरकारतर्फ तपाईँका र हामी अब डाक्टर विजयकान्त झातर्फ आउँछौँ कि डाक्टर साहब तपाईँको सन्देश के हुनसक्छ यति बेला मासु उपभोग गरिरहनुभएका आम दर्शकहरूले जसले टेलिभिजन हेरिरहनु भएको छ, तपाईँको सन्देश के छ यति बेला यो दसैँमा मासु उपभोग गरिरहेका ती उपभोक्ताहरूलाई?
यसो म एउटा कुरा पहिला थपौँ। अघि हाम्रो अनिल राई साहबले त्यो रेस्टुरेन्टको कुरो गर्नुभएको थियो। अस्ति भर्खर मात्रै मुख्य सचिवजीको हाम्रो मन्त्रालयमा भ्रमण भएको थियो र त्यसमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्ने छ, क्वालिटीको कुराहरू उसले हेर्छ र उहाँले मुख्य सचिवजीको स्पष्ट निर्देशन के थियो भने हाइवेमा भएका रेस्टुरेन्टहरू, खास गरेर जुन अहिले त्यो उसको मुगलिङ, काठमाडौँ मुगलिङ र त्यो नारायणघाटसम्मको बाटोमा राजमार्गमा पनि अब जहाँसम्म जान सकिन्छ अहिले सुरुवात गर्नलाई उहाँले के निर्देशन दिनुभएको थियो भने रेस्टुरेन्टमा तपाईँहरू छापा मार्नुहोस् र छापा मारेर जुन रेस्टुरेन्ट राम्रो छ, जुनले त्यो बासी खुवाएको छैन, र सफा सुग्घर खुवाएको छ, त्यसको तपाईँहरूले यस्ता रेस्टुरेन्टहरूलाई एक किसिमको हरियो कार्ड तपाईँहरू दिनुहोस् र जुन रेस्टुरेन्ट राम्रो छैन र जुनले बासी खुवाइराखेको छ र जुनमा सुधार गर्ने अवस्था आवश्यक छ, यस्ता रेस्टुरेन्टहरूलाई रातो कार्ड दिनुहोस् र यी कार्ड त्यो रेस्टुरेन्टमै त्यसको अगाडि नै झुन्ड्याइदिनुहोस् भन्ने स्पष्ट निर्देशन मुख्य सचिवज्यूको भएको छ।
राजमार्गका होटलहरू खास गरेर। झुन्ड्याउन लाउनुहोस्।
र यसमा
अब यो होला अथवा नहोला, तर मासु खाइरहेका आम उपभोक्तालाई तपाईँको सन्देश छोटकरीमा के छ भन्नुहोस्।
हजुर मेरो सम्पूर्ण उपभोक्ता मित्रहरूसँग मेरो अनुरोध, सन्देशभन्दा पनि मैले अनुरोध गर्न खोजेको के हो, बडा दसैँ राम्रोसँग मनाऊँ र मासु पनि खाऊँ, तर सुरक्षित मासु खाऊँ भन्नाले त्यो सुरक्षित पसलबाट ल्याएको आफै वध गरिन्छ भने आफै वध गर्दा पनि सफा पानीले सफा गरेर र त्यो फ्रिजमा राखेर सकभर त छालाको मासु, छालासहितको मासु उपभोगै नगरौँ, उपभोगै गर्ने त्यो चाडबाडमा त्यो उपभोग गर्ने चलन छ र यसमा फ्रिजमा राखेको त्यो चिस्यानमा राखेको मासु मात्र प्रयोग गरौँ, बासी मासु प्रयोग नगरौँ र धुमधामसँग बडा दसैँ मनाऊँ भन्ने मेरो शुभकामना सहित।
अब हामी डाक्टर ओम मूर्ति अनिलतर्फ आउँछौँ र डाक्टर साहब, तपाईँको सन्देश आम उपभोक्ता जसले यो टेलिभिजन हेरिरहनु भएको छ र दसैँ मनाइरहनु भएको छ र मासु खाइरहनु भएको छ, उहाँहरूलाई छोटकरीमा तपाईँको सन्देश यति बेला के छ?
अब हामी आफै सजग हुनु पर्यो खानेकुरा किन्ने बेलामा, पकाउने बेलामा, खाने बेलामा। खाँदाखेरि यो कुनै पनि खानेकुरा खाँदाखेरि एउटा मात्रै कुरा ध्यान दिनुपर्छ कि यो हाम्रो हेल्थलाई स्वादिष्ट भए पनि यसले हाम्रो स्वास्थ्यलाई कति नराम्रो असर गर्न सक्छ। यदि मासु हो भने यसमा कोलेस्ट्रोल बढी हुन्छ अनि त्यसले गर्दा हामीलाई विभिन्न किसिमको समस्या हुन सक्छ भने एउटा लिमिटेड एमाउन्ट चाहिँ फिक्स गरौँ कि म यो 3वटा 4वटा पिस मात्रै खान्छु भनेर, त्यसमा भएको फ्याट वायलहरू भएको कुराहरू खाँदैनौँ। र सकेसम्म यदि पोलेको मासु वा बेकिङ गरेको वा ग्रिल गरेको माइक्रोवेभमा पकाइएको मासुहरू एकदम के अरे राम्रो मानिन्छ। यदि सुविधा छ भने त्यस्तो प्रविधि युज गरेर पकाउँ, नत्र हामीले घरमा पकाउँदाखेरि मसला हाले पनि तेलको मात्रा र नुनको मात्रा कम गरौँ। अरू we have to be careful our self to protect our health.
हस्, आइदिनु भयो तपाईँहरू तिनैजनालाई विजयादशमीको शुभकामना सहित हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
Thank you.
दर्शकहरू, यसरी दसैँ हामी मनाइरहेका छौँ र धुमधामपूर्ण दसैँ मनाइरहँदा हामी मासुको उपभोग पनि गरिरहेका छौँ। खास गरी दसैँका बेलामा हामीले गर्ने मासुको उपभोग कतिको सुरक्षित छ त्यसको प्रश्न आफैले आफैलाई एकचोटि गरौँ र त्यसपछि मासुको उपभोग गरौँ। खास गरी स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो धन हो। स्वस्थ रहियो भने मात्रै हामी अरू कुरा गर्न सक्छौँ। त्यसै गरी हामी बडा दसैँमा जुन मासुको उपभोग गरिरहेका छौँ यतिखेर हामी एकपटक आफ्नो स्वास्थ्यप्रति ध्यान दिने र स्वास्थ्यलाई एकचोटि हेरेर मात्रै मासुको उपभोग गरौँ भन्छौँ। यति आजको इस्यु अफ the day हामीलाई बिदा दिनुहोस्। शुभ दसैँ, राम्रोसँग मनाउनुहोस् र राम्रोसँग मासु खानुहोस्। नमस्ते।